दर्शकवृन्द, अहिले समीर तामाङ हुनुहुन्छ। विशेष गरी हिजो नगर धरानको गेटमा एकदम भत्काइएको थियो, झुन्डी झुन्डी बाँदर जस्तो। त्यसपछिको मेयरलाई जुत्ताको माला समेत लाउने एउटा चाहिँ अभियान चलिरहेको थियो र यो खानेपानीको विषयको वस्तु लिएर र त्यहाँनिर प्रहरीले कुटपिट पनि गरेको थियो। त्यो विषयदेखि लिएर भर्खरै मात्रै एकजना चेली धरपकड गरेको खबर पनि रहेछ र समीर तामाङले विस्तृत जानकारी दिनुहुनेछ। दर्शकवृन्द, भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। नमस्ते समीर सर।
हजुर नमस्ते।
यो विषय अहिले चर्किरहेको छ, धरानमा अशान्ति भइरहेछ।
हो,
त्यस कारणले यो विषयमा सबैभन्दा धेरै तपाईँलाई जानकारी भएको कारणले वास्तवमा के के भएको रहेछ, यति धेरै चाहिँ अहिले फेरि पनि विद्यार्थीहरू उठ्छौँ भन्दैछ गेट भत्काउनुको लागि।
यो पहिला कुरो चाहिँ के छ भन्दाखेरि धरानमा जुन एउटा मूल्य समायोजनको कुरा आयो खानेपानी तपाईँको चाहिँ नि को बारेमा होइन।
हजुर
विगत तपाईँको चाहिँ नि 2070-72 सालदेखिको खानेपानीको मूल्य चाहिँ एउटै खानेपानीको मूल्य नभनौँ, खानेपानीको जुन तपाईँको चाहिँ नि मासिक शुल्क छ नि, त्यो शुल्क चाहिँ के थियो त भन्दाखेरि 10,000 लिटर पानी खपत गरे बापतको मिनिमम अर्थात् त्यहाँ त्यतिसम्मको खपतको एउटा 130 रुपियाँ भनेर चाहिँ तपाईँको मूल्य पहिला थियो, त्यसलाई 150 रुपियाँ बनाइएको छ, बनाउनु भएको छ अहिले हाम्रो चाहिँ नि धरान खानेपानी व्यवस्थापन बोर्डबाट चाहिँ त्यो एउटा निर्णय भएको छ।
हजुर हजुर।
त्योभन्दा अगाडि के छ भन्दाखेरि 2072 सालको दलहरूको होइन र तपाईँको चाहिँ नगर विकास समितिको तर्फबाट त्यतिखेर प्रक्षेपण गर्दा 160 रुपियाँ तपाईँको चाहिँ नि मूल्य निर्धारण गरेको थियो अरे क्या त्यतिखेर। त्यो गरिएको रहेछ छ, अब मैले छ भन्नुपर्ने हुन्छ किनभने त्यो माइनोरिटीमा रहेछ। अब त्यो प्रमाण तपाईँहरूलाई आउने दिनमा म पेस पनि गर्नेछु होइन। अनि त्यही कुरालाई अब के छ भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकालाई तपाईँको चाहिँ नि धरान खानेपानी व्यवस्थापन बोर्डले चाहिँ तपाईँको 12 करोड रुपियाँ पैसा अब तपाईँको चाहिँ नि एडिबीको तपाईँको चाहिँ नि पैसा तिर्नुपर्ने छ। यो पहिलाको बक्यौता अनि यसपालि गरेर 12 करोड रहेछ। त्यही कुराले चाहिँ राजस्व परामर्श समितिबाट चाहिँ दलका साथीहरूसँग बसेर, प्रतिनिधिहरूसँग बसेर, मेयर उपमेयरहरू सबैसँग बसेर चाहिँ के गर्नु भएको रहेछ त हाम्रो नगर प्रमुखज्यूले चाहिँ भने यदि त्यहाँबाट 6 करोड ल्याउँछन् भने चाहिँ, ल्याउनु पर्ने हो भने चाहिँ तपाईँको चाहिँ नि मैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि मूल्य चाहिँ त्यहाँनिर के अरे रेट समायोजन अर्थात् मूल्य समायोजन हुन्छ भन्दाखेरि
मतलब पुरै राजनीतिक दल काङ्ग्रेस एमाले सबै मिलेर हो।
हो सबैको सिग्नेचर छ। अब यो प्रमाण तपाईँहरूलाई पेस हुन्छ यदि तपाईँहरू ढुक्क हुनुहोला।
अनि त्यसो भने त हिजो त नि सुन्नुहोस्, पर्खनुहोस्,
राजस्व परामर्श समितिको बैठक बस्दाखेरि नै धरान उपमहानगरपालिकाको बजेट बनाउँदाखेरि तपाईँको चाहिँ नि त्यहाँ गरेको छ।
तर किन हिजो वार्ड अध्यक्षहरू देखियो त, एमाले काङ्ग्रेसको माओवादीको सबै देखियो त हिजो त आन्दोलनमा।
हो, अब यहाँ हो यो कुरो के छ, यो कुरोको बेली विस्तार मैले तपाईँहरूलाई के बताउन चाहिरहेको छु भने धरानका नगर प्रमुखज्यू खानेपानीको एजेन्डा लिएर तपाईँको चाहिँ नि निर्वाचित हुनुभएको यो सत्य कुरा हो। एउटा चाहिँ नि यसलाई चाहिँ के भन्दाखेरि प्रोभाबिलिटी मात्रै नभनौँ, पूर्ण रूपमा त्यसलाई चाहिँ नभनौँ, तर के छ भन्दाखेरि उहाँको मेन पहिलो मुद्दा नै के थियो भन्दा खानेपानीको लागि तपाईँको चाहिँ नि मुद्दा लिएर आउनु भएको थियो। त्यही अन्तर्गत के भयो त भन्नुहुन्छ भने जब उहाँले त्यो कुरा गरिसक्दाखेरि चाहिँ अब पहिलाको समयमा 70-72 सालको समयमा चाहिँ जुन बेलामा हामीले 60 रुपियाँ 80 रुपियाँ 70 रुपियाँमा तपाईँको चाहिँ नि पेट्रोल भाउ हर कुराको त्यतिखेर तपाईँको चाहिँ नि मूल्य समायोजन थियो त्यतिखेर, त्यो बेलामा नबढाउँ भनेको कुरालाई लिएर अब अहिले आएर तपाईँको सबै कुराहरूको दाम बढिरहेका, हरेक चिजहरू भइरहेको, अनि तपाईँको चाहिँ नि एडिबीलाई खाना के अरे खानेपानी व्यवस्थापन बोर्डले पैसा दिनु पनि पर्ने त्यो अवस्था भइरहँदाखेरि चाहिँ के हो त भन्दाखेरि हिजो उहाँहरूले सबैले दलका प्रतिनिधिहरू सबै मिलेर होइन के अरे 10 रुपियाँ पार्किङ शुल्क लगाउने भनेर निर्णय गर्ने, कार्यपालिकाबाट गर्ने, अनि नगरसभाले गर्ने, अन्तिममा ल्याएर चाहिँ के गर्यो त भन्दाखेरि नगर प्रमुखज्यूले गरेको भनेर तपाईँको जसरी हिजो बवन्डर गर्यो त्यसको निस्तेज भयो एक वर्षको लागि भनेर जुन तपाईँको बजेट त्यहाँ घटाइएको थियो, बजेटको लागि त्यो तपाईँको चाहिँ नि रेड बुकमा परेकोले गर्दा त्योलाई कार्यान्वयन गर्ने बेलामा मेयर साहबलाई त्यतिखेर पनि चारतिरबाट घेराबन्दी गरेको थियो। अब यही कुरा यहाँ अहिले के भयो त भन्दाखेरि सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि धरानको खानेपानीको अब दीर्घकालीन सोलुसनतिर अब धरान नगरपालिका लागिसकेको छ र यसको नेतृत्व गरिरहँदाखेरि धरानका मेयर हर्क साम्पाङज्यूलाई अहिले के गर्नु खोजिरहेको छ भन्दाखेरि यो खानेपानी व्यवस्थापनमा अहिले जति पनि आन्दोलन भइरहेका सबै कुराहरूको पछाडि तपाईँहरूलाई एउटा कुरो के म भन्न चाहन्छु भने यो चाहिँ आउने दिनमा धरानको दीर्घकालीन खानेपानी व्यवस्थापनलाई चाहिँ प्रभावित पार्नका लागि खेलेको कदम हो यो चाहिँ। तपाईँको आम नागरिकले बुझ्न आवश्यक छ।
समीर सर, तपाईँले भनेको कुरा सत्य हो, प्रष्ट हो होइन।
हजुर,
यदि तिन दल पार्टी काङ्ग्रेस, एमाले, माओवादीले समर्थन गरेर त्यो होइन पानीको महसुल बढाउनको लागि यदि उहाँहरूले सिग्नेचर गरेकै हो, महसुल बढाउनुपर्छ भनेकै हो भने त यसमा नि त केही यसमा केही देखियो भने यो मान्छेलाई चाहिँ योमा फसाएर यहाँनिर चाहिँ गर्ने अनि यहाँदेखि उसले बढाइसकेपछि आन्दोलन गराउने भनेको यो त सुनियोजित ढङ्गको एउटा रणनीति देखियो।
हो, राजस्व परामर्शको तपाईँको सबै माइन्युटिङहरू सबै सुन्नुहोस्, माइन्युटिङहरू सबै छ तपाईँको यो कुरा है।
त्यो हो भने चाहिँ है, सत्य कुरा हो भने त त्यो छ त, छ, उहाँहरूले सिग्नेचर गरेको छ।
यो कुरा अब यो कुरा सिग्नेचर गरेको सबै कुराहरू छ।
अनि त्यसो भने किन त उहाँहरूमै लागि पर्छ नि त आन्दोलनमा?
खाने धरान त्यही भएर तपाईँको चाहिँ नि उहाँले यो कदम लिएको। यदि त्यस्तो नहुँदै भने मैले कदम लिन्न भनेर नगर प्रमुखजीले भनी पनि राख्नु भएको छ। अब यो माइन्युटिङहरू मैले सबै कुराहरू अब के त भन्दाखेरि हो गरेको होइन, राजस्व परामर्श समितिबाट चाहिँ यो अनुमोदन भएर तपाईँको त्यो महसुल बढाउने कामहरू गरेको छ।
एक्लै हर्क साम्पाङले गरेको भन्ने खालको।
जुन चिजको अब एक एक हिसाब किताबहरू अब म के भन्न चाहन्छु भने आम नागरिकहरूलाई तपाईँको चाहिँ नि हरेक यिनीहरूले हिजो समयमा गर्थे नि त, कालो कोठीमा बस्थे, एउटा चाहिँ नि छलफल गर्थे होइन, अनि त्यहाँबाट तपाईँको चाहिँ नि जनतालाई तपाईँको चाहिँ नि रणभुल्लामा पार्ने काम उनीहरूले गरिरहेका थिए हिजोको समय। अब त्यस्तो छैन अब पहिला कुरो होइन। र तपाईँको चाहिँ नि 2072 साल कति महिनामा चाहिँ तपाईँको चाहिँ नि दलहरूको पुनः साथमा तपाईँको सहमतिमा 160 रुपियाँ तपाईँको चाहिँ नि मूल्य निर्धारण, मतलब तपाईँको मासिक शुल्क बनाउने भनेर पनि त्यतिखेर गरेको माइन्युटिङ सबै छ भनेपछि सकिगयो नि होइन। र अब भयो के भन्दाखेरि चाहिँ अब त्यहाँबाट ल्याउने पैसा भनेर पनि कुरा गर्ने, अन्तिममा तपाईँको रेट समायोजन गर्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ यो रेट वृद्धि भयो भनेर हल्ला गरेर तपाईँको चाहिँ नि मचाउने
अनि हर्क साम्पाङले एक्लै 20 रुपियाँ बढाएको भनेर चाहिँ हिजो सेम वडा अध्यक्षहरू थुप्रै थिए।
त्यो होइन। अब यही कुराको हुन्छ हरेक चिजको नि अब एक एक पर्दाफास गर्न आवश्यक छ क्या, किनभने अब जनता त्यसरी तपाईँको चाहिँ नि रणभुल्लामा पर्नु हुँदैन पहिला नम्बर वानमा। अर्को कुरो के छ भन्दाखेरि हामी अब एउटा म मात्रै प्रश्न गर्न चाहन्छु, जो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ नि अब आम नागरिक त प्रायः मैले त्यहाँ देख्दिनँ गएको होइन, अधिकांश दलका कार्यकर्ताहरू अलिकति होइन, अब जो चाहिँ भोलि गएर क्यान्डिडेटको रूपमा आउन सक्छु भन्ने हैसियतका मान्छेहरू अनि जनप्रतिनिधिहरू होइन, जनप्रतिनिधि भन्नाले हाम्रा चाहिँ नि वडाका तपाईँको 4 जना 5 जना सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरू लगायत अनि तपाईँको दलका केही प्रतिनिधिहरू प्रायः जस्तो त्यहाँ गर्नुहुन्छ भने केही विद्यार्थी साथीहरूलाई चाहिँ त्यहाँनिर उफ्राउने काम गरिएको छ होइन।
एकछिन है, एउटा कुरामा आएँ।
है हो
हिजो रोशनले चाहिँ, तपाईँले रोशन चिन्नुहुन्छ, उहाँले चाहिँ जुत्ताको माला सहित मेयर हर्क साम्पाङलाई म यो माला लगाइदिन्छु भनेर त्यहाँनिर गेटमै बुरुक बुरुक उफ्रिरहेको थियो, देख्नुभयो?
हो हो, एकदम तपाईँ सही टपिकमा आउनुभयो। र अब समय सान्दर्भिक अलिकति म तपाईँलाई कुरा हुन्छ।
के हर्क साम्पाङले लाउन सक्छ त्यसरी जुत्ताको माला?
हिजोको समयमा हामीहरूले हाम्रा चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूलाई पक्रिँदाखेरि हेर्नुहोस् है, साधारण रूपमा हामीलाई हजुरहरूले नाम बताइदिनुहोस् न, उहाँहरूलाई इलाकामा राख्छु भन्नुभएको छ तपाईँहरूले होइन, कहाँ लानुभयो, कुन ठाउँमा लानुभयो, तपाईँले त्यति त हामीलाई दिनुहोस्, नाम दिनुहोस् न भनेर हामीहरू तपाईँहरूको मिडियाबाट चाहिँ हामीले गरेको थियौँ। 4-4 घन्टा त्यहाँ हामीहरू धरनामा बस्दा पनि उहाँहरूले नदिएपछि हामीले अलिकति यसो खेचेक खेचेक हँस्यो, गेट हलाउँदाखेरिको सन्दर्भमा 1 लाख रुपियाँ जरिमाना गरेको छ। हेर्नुहोस्, 1 लाख रुपियाँ क्षतिपूर्ति होइन नि, जरिमाना गरेर हामीलाई तपाईँको चाहिँ नि 19 दिनदेखि लिएर तपाईँको 14 दिनसम्म हामीलाई तपाईँको हिरासतमा राखियो। तपाईँको 30-30 हजार रुपियाँ, 40-40 हजार रुपियाँ तपाईँको धरोटी गरेर हामीलाई छुटाइयो। हेर्नुहोस् है, अब आम नागरिक सबैजनाले बुझ्न आवश्यक छ यो देश कतातिर जाँदैछ, किन यस्तो भयो। हामीले अब हामीले अब पनि चेत खुलेन, अब पनि हामी बुझेनौँ भने चाहिँ नि यी दलहरूले तपाईँको देशलाई तपाईँको चाहिँ नि बेचेर खाने बेला भइसक्यो। अब हामी कहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि बुझ्ने त, त्यो कुरामा तपाईँ हामीले बुझ्न आवश्यक देखिसकेँ मैले अघि।
अब त्यो महानगरपालिकाको गेट भत्काउनेलाई के हुन्छ अब?
अब यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, हो, अब यहाँ केही पनि हुँदैन उहाँहरूलाई। हेर्नुहोस्, यो तपाईँ बाँदर होइन, तपाईँको कार्यालयमा आगो लाग्यो भने केही हुँदैन, किनभने उहाँहरू दलको हुनुहुन्छ नि त।
बाँदर जस्तो तुलुङ्गै झुनेर ड्याङका ड्याङ ठोकेर
उहाँहरू त यो देशमा कानुन छैन दललाई।
किन के हुँदैन? कानुन छैन?
हेर्नुहोस्, दलले यहाँ जे पनि गरे हुन्छ, जसो गरे संविधान मान्दैनन् उहाँहरूले।
कसरी छैन? संविधानले नमान्ने?
हेर्नुहोस्, संविधान मान्ने भएदेखि तपाईँको त्यसरी तपाईँको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गर्दाखेरि हामीहरू त्यहाँ स्वतन्त्र मान्छेहरू त्यति गऱ्यो भए त्यहाँ कति तपाईँको चाहिँ लाठीचार्ज हुन्थ्यो, त्यहाँ तपाईँको रबर तपाईँको चाहिँ गोली चाहिँ त्यो प्रहार हुन्थ्यो त्यहाँनिर। हेर्नुहोस्, हिजो समय त्यो पाएको होइन, त्यो पनि खासै त्यो ठेलठालमा यस्तो मात्रै भएको, कहीँ पनि त्यस्तै तपाईँको लाठीचार्ज भएको होइन, त्यो तपाईँको खालि ठेल्दा।
हिजो एउटा त पाएछ त चाकमा,
हाम्रो प्रहरी दाजुभाइहरूको चाहिँ हात पटपट्टि तपाईँको यो अम्लाहरू तपाईँको चाहिँ फुटेर कस्तो भएको छ त होइन, उहाँहरूले त्यसो गर्नु हो, कुटै खाइराख्नै पर्छ दलको लागि त, तर त्यहाँ त स्वतन्त्रलाई मात्रै कानुन लाग्छ।
त्यसैले प्रहरी दाजुभाइ चाहिँ कुटाइ खाइराख्नु पर्ने।
हेर्नुहोस्, अब स्वतन्त्रले गर्यो भने त्यहाँनिर आम नागरिकले गर्यो भने त्यो लाग्ने भयो, होइन भनेदेखि तपाईँहरूको जहिले पनि उहाँहरूले त यसरी अन्याय अत्याचार गरि नै रहने भयो।
यो तपाईँको कुराले भने त एक शासक भयो, यो त राजाको शासक जस्तै भयो, यो त हुँदैन होला नि त।
हो,
यो त
सुन्नुहोस्, राजाको शासनमा त एकजना राजा थिए, राजाले बरु के के गर्थे सबैजनालाई सबैलाई, तर अहिले त के भन्दाखेरि त चोक चोकमा शासक जन्मियो यहाँनिर त है। एउटा चाहिँ नि दलको आड लिने, दलको चाहिँ नि भइहाल्ने, अनि आम सर्वसाधारणले तपाईँको चाहिँ नि धरपकड गर्ने, पक्राउ गर्ने, अनि तपाईँको हतोत्साहित गर्ने। हाम्रो चाहिँ नि यहाँ शासन छ। हिजो यहाँ तपाईँको राजा गयो, पञ्चायत गयो भन्छौँ नि, त्योभन्दा अहिले खतरा तरिकाले यहाँनिर दलतन्त्र चलिरहेका छ।
लो ठिकै छ, त्यो माथि गेट भत्काउने चाहिँ मुद्दा चाहिँ लाग्छ कि लाग्दैन?
हो, त्यो मुद्दा लगाउनुपर्छ। म चाहिँ यो माग गर्न चाहन्छु, सार्वजनिक यो आम धरानी जनताको सम्पत्तिमाथि तोडफोड गरिएको छ, त्यसको मुद्दा लगाइनुपर्छ, लाग्नुपर्छ।
धराने जनता बोल्छ यस विषयमा?
यो विषयमा बोलिरहेको छु म, प्रतिनिधिको पात्र रूपमा पनि मैले बोलिरहेको छु।
होइन, धराने जनता बोल्नु पर्यो नि त,
अब धरानी बोल्नुपर्छ, बोल्नुहुन्छ उहाँहरू होइन। अब कतिपय यस्तो छ नि त, सुन्नु न, यहाँ कुरो के छ भने अब यहाँ देख्दाखेरि हामीले के देख्छौँ भने धरानी जनतालाई होइन बोल्दैन भन्न मिल्दैन, धरानी जनता बोल्छन्, तर के भन्दाखेरि चाहिँ दलहरूले यहाँ जुन प्रकारको एक खालको त्रास दिइरहेको छ, डर देखाइरहेको छ हगि, अनि मान्छेहरूले ए भन्दै अहिले के छ त भन्दाखेरि हर्क साम्पाङले केही गर्न सक्दैन, उसले प्रहरीले पक्रायो भने निकाल्न सक्दैन, उसले चाहिँ उसको समर्थकहरूलाई लगेर जेलमा कोच्दाखेरि पनि कसैले निकाल्न सक्दैन।
कानुनमा जानु पर्यो, बोले मात्रै हुँदैन, अदालत जानु पर्यो। मिल्छ भन,
किन सक्दैन भन्दा उसको माथि समाउने हाँगा पनि छैन, टेक्ने खुट्टा पनि छैन भन्छ। तर वास्तवमा सोच्ने भने समाउने हाँगा टेक्ने खुट्टा भनेको सबैभन्दा ठुलो भनेको चाहिँ नि आम सर्वभौम आम नागरिक हो, जनता हो। आज त्यस रूपमा रहेर आज हामीलाई आज तपाईँको चाहिँ पुलिस प्रशासनले न्याय नदेला अरे होइन, तपाईँको चाहिँ नि न्यायालयले न्याय नदेला अरे, तर जब जनताको अदालत अब आउँछ नि 5 वर्षमा, त्यही कुरा भएको। हिजोको समयमा यहाँ धरानमा के भन्थ्यो, एउटा लौरोलाई यसो उठाइदियो भने एउटा कुकुरलाई पनि तपाईँको चाहिँ पार्टीको यो नेता हो, यो मेयर हो भन्यो भने यहाँ जित्छ यहाँका दलका प्रतिनिधिले भन्थे। तर आज त्यो कुरा त दण्डित गरेको छ नि त जनताले। त्यस कारणले गर्दा एक एक मैले अहिले बुझिरहेको छु, जनताहरूले हेरिराख्नु भएको छ त्यो न्यायको दिनमा त्यो तपाईँको चाहिँ नि न्यायको कटघरा र जनताको कटघरा 5 वर्षमा एकचोटि आउँछ, त्यतिखेर तपाईँको चाहिँ नि न्याय पाउँछौँ, मलाई थाहा छ। तर अब यहाँ हामीलाई दलहरूले दिन्छ भन्ने र अब यहाँ न्यायालयले पुलिस प्रशासनले दिन्छ भन्ने चाहिँ त्यो तपाईँको चाहिँ नि आउने दिनमा बताउँला, तर तपाईँको चाहिँ नि जनताले न्याय अवश्य पनि दिन्छ। र यो कुरा मैले भन्न चाहन्छु, यत्रो यत्रो तोडफोड गरेर यत्रो यत्रो तपाईँको चाहिँ नि आज धरानको खानेपानी जस्ता अत्यन्तै आवश्यक पर्ने यस्ता चिजहरूमा हगि तालाबन्दी खुलेर फेरि बन्द गराएको छ अरे।
तालाबन्दी खुल्यो त
हेर्नुहोस् फेरि कसरी भन्दाखेरि पहिला
फेरि बन्द गर्यो। त्यसो भने अदालतबाट चाहिँ खोलो भनेर आएको थियो, तर अदालतको नमान्ने।
हो गर्यो, हो नमान्ने, फेरि तपाईँको चाहिँ नि व्यक्तिलाई लाग्यो, उहाँहरूले तपाईँको आदेश आयो, अन्तरिम आदेश आयो, अन्तरिम आदेश आएर व्यक्तिहरूले छोडेको जस्तो खोलेको जस्तो गर्ने एकजनाले, अनि फेरि अर्कोलाई बन्द गर्न लाउने खालको हरकत भएको छ।
त्यसरी अदालत भनेको धरानमै रहेछ।
ती दलकै प्रतिनिधिले दलकै व्यक्तिहरूले फेरि पनि त्यहाँनिर के गरायो भन्दाखेरि बन्द गराउने काम गरेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ के छ त भन्दाखेरि अब तपाईँहरूले देखिरहनु भएको छ, हामीलाई गर्ने पुलिस प्रशासनहरू लगाएर होइन धरपकड गर्ने, पक्राउ गर्ने हाम्रो चाहिँ स्वतन्त्र दिदीबहिनीहरूलाई अब भोलि गएर यहाँ झडपको स्थिति, कुटपिटको पनि स्थिति आउँछ हेर्नुहोस्। तर एउटा कुरो म के भन्न चाहन्छु भने नि, अब आम धरानी जनता कोही डराउनेवाला छैन र डराउनु पनि हुँदैन म भन्न चाहन्छु है।
भर्खरै मात्रै
म त तपाईँको मलाई भनेको छु, म अहिले अब आएको 3-4 दिन भयो होइन, यहाँ बोलेको आधारमा कुनै बिना कारण बिना कसुर तपाईँको चाहिँ नि मलाई 14 दिनसम्म त तपाईँको चाहिँ नि राखेको नि त हिरासतमा होइन। तर आज त्यही कुरा म भन्न चाहन्छु, फेरि जानु पऱ्यो भने म जानलाई तयारी छु, तर जनताको आवाजलाई त म बुझाइ नै रहन्छु। हेर्नुहोस्, जनतालाई यसरी तपाईँको चाहिँ नि जनतालाई अब रणभुल्लामा पार्न पाइँदैन हिजोको जस्तो होइन। जे जे छ त्यो साँचो कुराहरू बताउँछु होइन। आज 20 रुपियाँ महसुल तपाईँको चाहिँ नि समायोजन गर्दाखेरि आज 1000 गुणा 2000 गुणा बढायो भनेर जुन खालको भ्रम तपाईँहरूलाई सिर्जना गरिरहेको छ, यो एकदमै तपाईँको चाहिँ नि भ्रमको खेती हो यो। हेर्नुहोस्, आज यहाँ बढेको छ भनेर कस्तो खालको एउटा तथ्यहरूलाई ल्याएको छ भने हामीहरू लगभग लगभग धराने जनता 28,000 घरले यहाँनिर खानेपानी जोडेका छौँ। लगभग 27,900 कति समथिङ 800-900, मैले एक्ज्याक्ट त्यसको तथ्याङ्क मैले हेर्न बिर्सेँ। तर जस तपाईँको 27-28 हजार घर होइन, 28,000 भन्दा मुनि 27,000 भन्दा माथिको जुन तपाईँको चाहिँ नि हाफ इन्चको पानी जोडिएको छ। हेर्नुहोस्, हाफ इन्चको पानी जोडिएको छ, उहाँहरू हामीलाई कसैलाई पनि त्यस्तो फरक पर्ने हिसाबको छैन। हेर्नुहोस्, 10,000 लिटर पानी चलाउँदा हामीले तपाईँको चाहिँ नि 20 रुपियाँ मात्रै महसुल तपाईँको चाहिँ मासिक महसुल वृद्धि गरे हो। तर यहाँ के बनाइयो भन्दाखेरि यदि कसैले घर बेच्छ होइन, हामीले देखेका छौँ नि त, घर बेच्छ, घर बेच्दाखेरि यदि कसैले घर बेच्छ भने उसले तपाईँको चाहिँ एउटा तपाईँको घरको किनिदिने मान्छे ल्याइदिने मान्छेले त 5% दिन्छ भनेपछि घर बेच्दाखेरि खानेपानी व्यवस्थापन बोर्डले पनि केही महसुलहरू जस्तो तपाईँको 3000 हुने ठाउँमा 5000 बनाइदिएको छ, 2000 बढाएर 3000 बढाएर गरिदिएको छ होइन। त्यही चिजहरूलाई लिएर के भन्दाखेरि कति गुणा डबल त्रिबल, अनि त्यो 4 इन्च 5 इन्चको 2 इन्चको पानी भनेको तपाईँको चाहिँ नि चलाउने जो तपाईँको व्यक्तिहरू छ, व्यक्ति त नभन्नु, त्यस्ता तपाईँको चाहिँ नि कुनै उहरू छ नि त, कम्पनीहरू छ, त्यस्ता कम्पनीहरूले चाहिँ यदि अर्को सार्नु पर्यो, अरूतिर लानु पर्यो, मतलब बेच्न पर्यो भने चाहिँ त्यतिखेरको महसुलहरूमा त्यो 20,000 रुपियाँ बनाएको हो क्या त्यतिखेर।
त्यो मिटर निकाल्दै पानी खाएको चाहिँ के भएको त?
तर हो अब यहाँ के छ भन्दाखेरि त
किन मिटर निकाल्दै पानी खाइन्छ?
हो यो सबभन्दा ठुलो कुरो धरानको विडम्बना त्यही भन्नुपर्छ है, मिटर निकालेर पानी खाने हो।
त्यो किन सार्वजनिक गरिँदैन त नि महानगरपालिकाले?
अनि सार्वजनिक हेर्नुहोस् गरिराखेको छ, भिडियोहरू हालिराखेकै छ, हो त्यो पाइँदैन पानी, तर खाएको छ फेरि होइन, खाएको छ नि त,
नामसहित गर्ने हो नि त, त्यसो चोरेर खानु पाइन्छ पानी? फेरि मेयर हर्क साम्पाङले दोक्च्याउनु खोज्छ।
हो त्यही गर्न खोजिरहेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब तपाईँ हामीले बुझ्ने बेला आएको छ कि यहाँनिर सबै भ्रमका खेतीहरू गरिरहेका छन्। यो भ्रमलाई आज चाहिँ नि चिर्नुपर्छ तपाईँ हामीले। म एउटा कुरो तपाईँहरूलाई एउटा कुरो आज मिडियाबाट म सबैजना साथीहरूलाई म आह्वान गर्न चाहन्छु। हेर्नुहोस् ल, तपाईँहरूले भन्नुभयो मेयर धेरै बोल्छ, धेरै लेख्छ, लु तपाईँ आजदेखि नै लेख्नु थाल्नुहोस्, तपाईँ आजदेखि नै तपाईँको चाहिँ नि सत्यको पक्षमा बोल्नु थाल्नुहोस् त। तपाईँले चाहिँ नि हामी त चुपचाप बस्छौँ, डराउँछौँ, अनि उहाँ नबोलेर को बोल्छ त? आज हामीहरू बोल्ने मान्छेलाई त पक्राउ गरेर लान्छन्, उनीहरू डराउँछन्, अनि लेख्ने मान्छे उहाँले साँचो कुरा बताउँदाखेरि हामीलाई धेरै लेखे जस्तो लाग्छ क्या। सबभन्दा ठुलो भ्रम खेती त्यहाँ गरिराखेको भएको छ क्या। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने हामीहरू बारम्बार भनिरहेका छौँ, ए साथी हो सबैजना आम धरानी जनता बोलौँ न। मेयर साहबले 1000 जना मान्छे बसेको ठाउँमा एकजना गुन्डाले राज गरिराखेको हुन्छ डर देखाएर सबैलाई, हगि? आज त्यस्तो स्थितिमा नजाउँ न हामी, के किन हामी डराउने, किन तर्सने? त्यही भएर मैले तपाईँको चाहिँ नि खुला रूपमा तपाईँहरूको मिडियाको सामु मैले सरेन्डर दिएको हो किन भन्नुहोस् त? दिएको हो नि त मैले, होइन? किन दिएको? डराउनु पर्दैन हो। लगेर के गर्छ, कस्टडीमा राख्छ, मुद्दा लाउँला, दुई चारवटा मुद्दा लाउँला, होइन? त्यो मुद्दाले हामीलाई के जेल खोज्न सक्ने होइन, के होइन। हाम्रो संविधानले दिएको धारा 16 र 17 अनुसार तपाईँको हामीले व्यक्तिले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन पाइन्छ। तपाईँको हेर्नुहोस्, कुनै जाति, कुनै लैङ्गिक, कुनै तपाईँको साम्प्रदायिक रूपमा हामीले किटान नगरिकन हामीले आफ्नो स्वतन्त्र तपाईँको चाहिँ अभिव्यक्ति दिन सकिन्छ। कसै जाति, कसै भाषा, कसै धर्मलाई हामीले तपाईँको चाहिँ नि होच्याउनु पाइँदैन, उहाँहरूको अपमान गर्न पाइँदैन। तर आफ्नो स्वतन्त्र विचार राख्नलाई आज तपाईँको हामी किन डराउने? त्यस कारणले गर्दा मैले के भन्दैछु भने तपाईँ हामी सबैजना बोल्नु पर्यो। हिजोको समयमा एकजना मान्छे बोल्थे, तपाईँ सबैजनाले चाहिँ नि साथ समर्थन हामीले धरानले दियौँ। आज के खालको विम लगाइरहेछ, के खालको भ्रम छरिरहेको छ भने हर्क साम्पाङ धेरै बोल्छ, धेरै लेख्छ भन्छ। मैले अधिकांश मान्छेहरूलाई प्रश्न गरिरहेको छु, तपाईँले लेख्यो भनेर भन्नुभयो, के लेख्यो लु भन्नुहोस् भन्दाखेरि उहाँसँग जवाफ हुँदैन। सायद मैले तपाईँहरूलाई पनि त्यही प्रश्न मैले मिडिया मार्फत गरेको छु, के लेख्यो भन्यो भने तपाईँलाई पनि सायद जवाफ छैन। भन्छ त्यसो अरे भन्छ, अरूले भनेको भन्छ।
भोलि समीर सर, यहाँ भोलि ठुलो आतङ्क यहाँनिर हुलढुङ्गा या मारामार धरानमा चाहिँ भयो, पुरै चाहिँ लडालड पऱ्यो भने त एकजना अभिभावक त मेयर हर्क साम्पाङ पनि हो होइन, यसमा त फेरि गाह्रो होला।
यस्तो हो, यहाँ सुन्नुहोस्, म एउटा कुरो के भन्न चाहन्छु भने कुनै पनि चिजहरू बहस हुन्छ है, छलफल हुन्छ होइन, र तब नै मान्छेलाई चेतना आउँछ। आज चाहिँ नि 10 वर्ष जनयुद्ध लड्यो माओवादीले होइन, यति नलडेको भए त नेपाली जनता त झन् अझ त तपाईँको लाटा पनि महालाटा नै हुन्थ्यो। हेर्नुहोस्, म त यो कुरा हुन त म फेरि पार्टीको प्रशंसक होइन, तर पार्टीले गरेका राम्रा राम्रा कामहरू पनि छन् क्या है। हिजो चाहिँ नि नेपालमा प्रजातन्त्र आउनुमा योगदान खेलेका के अरे हाम्रा चाहिँ नि महान हस्तीहरूलाई हामीले चाहिँ तपाईँको सम्झिनु पनि पर्छ होइन। तर के छ त यो भनिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूको विलय पश्चात फेरि अर्को खालको शासक हाबी भइहाल्ने के यहाँनिर, कुरा बुझ्नु भएन, अर्को निस्किहाल्ने के। अब हिजोको समयमा मदन भण्डारी जस्ता राजनेता भन्दै गर्दाखेरि आज उहाँहरूको पार्टीमा त्यो खालको नेताहरू छ त? अब त्यस्तो राष्ट्रवादी देशवादी छ त? अब छैन नि त। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि प्रचण्डले जस्ता व्यक्तिहरू पनि हिजोको समयमा मर्न मार्नलाई तयारी भएका थिए नि त, यो व्यवस्थाको विरुद्धमा, यो शासन सत्ताको विरुद्धमा। तर आज उहाँहरूले गर्न खोज्दा खोज्दै पनि केही कसो गरे, अन्तिममा गरे, यता गरे उता गरे, लास्टमा गएर उहाँहरू पनि एउटा कुहिएको बोरामा के आलु भने जस्तै लिप्त भइगए सत्ताकै उमा चाहिँ।
लिप्त भए
अब रहेको कुरो के भन्दा अब हामी चाहिँ के भनिरहेको छौँ भन्दा अब जनताबाट चाहिँ जानु पर्यो माथि चाहिँ है, जनता चाहिँ सूचित हुनु पर्यो।
सत्ताको मोह छ नि त सर।
आम कार्यकारी जानु पर्यो, त्यहाँ गयो, उहाँहरूले गर्न नचाहेको उहाँहरूले नभनेको होइन रहेछ क्या।
प्रत्यक्ष कार्यकारी
मैले धेरै अनुसन्धान गरेँ, यो म जेल कारागारमा पनि बसेँ मैले होइन, धेरैवटा बुक अनुसन्धान पनि गरेँ। त्यो गरिरहँदाखेरि मैले देखिरहेको छु, गर्न त खोज्या हो तर के गर्ने त, दिँदैन त। अनि हामीहरू है।
हस् समीर सर, यति नै राखौँ तपाईँको कुरा।
र अर्को कुरो अलिकति म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, आज यसरी तपाईँको चाहिँ नि व्यक्तिहरूलाई स्वतन्त्र साथ बोल्ने व्यक्तिहरूलाई धरपकड गर्ने, पक्राउ गर्ने होइन, अनि यसरी तपाईँको चाहिँ नि उहाँहरू चाहिँ खुलम खुल्ला तपाईँको दादागिरी गर्ने होइन।
केही छ? एक मिनट जोड्नुहोस्।
आज यहाँ तपाईँको चाहिँ नि टेन्डर नहाल्दाखेरि कति यहाँ तपाईँको चाहिँ नि दाजुभाइहरू चाहिँ आज विदेश गएर पैसा कमाएर आज घरहरू पालिरहेको छ। हिजोको समयमा यी दलहरूले नै हो तपाईँको टेन्डर खुलाउने अनि गुन्डागर्दी पाल्ने, दादागिरी गर्ने, हाहाहु गर्ने। अहिले हामीले त्यस्तो कुरा त देख्दैनौँ नि।
अहिले त हर्क साम्पाङले गुन्डा पालेको छ भन्दै हिजो भन्दै थियो त।
हो, अनि उनीहरू गुन्डा पाल्ने हिजोको समयमा, अनि आज आएर तपाईँको हामीलाई गुन्डा पाल्ने, हामीहरू श्रम गर्ने मान्छे, देश विकास गर्नुपर्छ भनेर आफ्नो पसिना बगाउने मान्छेहरूलाई गुन्डागर्दी भन्नु मिल्छ त?
समीर सर, एउटा गम्भीर प्रश्न, हिजो के अरे ठुल्ठुला पार्टीका लगायत विद्यार्थी धेरै थिए होइन, अब धेरै हुलढुङ्गामा जुत्ताको माला तयार पारेको थिए, हर्क साम्पाङ मेयरलाई जुत्ताको माला लाउन सक्छ त?
अनि हो, त्यो उहाँहरूको दिवा सपना हो एउटा कुरो होइन। दोस्रो कुरो म के पनि भन्न चाहन्छु भने ती गर्ने व्यक्ति कस्ता व्यक्ति हुन् हगि?
हिजो उचाले बोकिरहेको थियो त जुत्ताको माला, देख्नु भएन भिडियोमा?
हो, ती गर्ने व्यक्ति कस्ता व्यक्ति हुन् पहिला कुरो होइन। त्यो तपाईँ हामी सबै आम नागरिकले चिनिसकेको जानिसकेको मान्छे हो। केही दलका मान्छेहरूले उहाँहरूलाई चाहिँ होइन, उहाँहरू दलका हुँ पार्टीको हुँ भन्दै होइन शासन सत्तामा, तर एक दिन उहाँहरूको पनि है राज्यले न्याय गर्ने दिन त आउँछ क्या। अहिले उहाँहरू शासन सत्तामा छ, शक्तिमा छु भनेर जुन प्रकारको उहाँहरूले दम्भ देखाइरहनु भएको छ नि, त्यस्तो चिजलाई तपाईँको चाहिँ नि निस्तेज गर्नका लागि आएको हो क्या हर्क साम्पाङ चाहिँ है। र त्यस्तो निस्तेज पार्नकै लागि हामी अहिले लागिरहेका छौँ हेर्नुहोस्।
हस्।
किनभने त्यो निस्तेज पार्नको लागि फेरि त्यसको मेन शक्ति कोसँग छ त? जनतासँग छ। हेर्नुहोस्, हिजो समयमा उठ्नु त भएको थियो नि त होइन, वडाध्यक्ष उठेको थियो, जनताले हराइदियो नि त। अहिले त तपाईँको कराउनु बाहेक त केही छैन। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई हामीले बेलामै चिन्न आवश्यक छ, चिनेर तपाईँको चाहिँ नि जनताको न्यायको कटघरामा ल्याउन पर्ने अवस्था आएको छ। त्यो कुराहरू छ।